भेरी अस्पताल नेपालगञ्जमा सिफलिस रोग सम्बन्धी एक वर्षे वैज्ञानिक अनुसन्धान सुरु गरिएको छ। भेनस अध्ययन 2026 नाम दिएर राष्ट्रिय महत्वको वैज्ञानिक अनुसन्धानको औपचारिक सुरुवातसँगै आज अस्पताल परिसरमा परिचयात्मक तथा समन्वयात्मक बैठक सम्पन्न भएको छ। Venus 26 Venereal Disease Surveillance Unveiling Syphilis अध्ययन सन् 2026 जनवरी 1 देखि डिसेम्बर 31 सम्म सञ्चालन हुने बताइएको छ। अध्ययनको नेतृत्व अस्पतालका प्रमुख कन्सल्टेन्ट छाला तथा यौन रोग विशेषज्ञ डाक्टर बद्री चापागाईंले गरिरहेका छन्। अस्पतालमा आयोजित परिचयात्मक तथा समन्वयात्मक बैठकमा बोल्दै डाक्टर चापागाईंले सिफलिसलाई केवल व्यक्तिगत स्वास्थ्य समस्याका रूपमा सीमित गर्नु गलत हुने धारणा व्यक्त गरे। सिफलिस सामाजिक व्यवहार, वैदेशिक रोजगारी, औषधिको अनियन्त्रित प्रयोग र नीतिगत कमजोरीसँग गाँसिएको जटिल सार्वजनिक स्वास्थ्य समस्या भएको उनले बताए।
उल्टो सिफिलिस भेटियो होइन, अनि उहाँले तिनवटा सुई त्यहीँ लगाउनु भएछ, अनि फेरि मकहाँ आउनुभयो उहाँको आफ्नो प्राइमेरी रोगको उपचारको लागि। अनि मकहाँ मैले एकचोटि ट्रिट गरेर मकहाँले एकचोटि फेरि क्रस चेक गर्न खोजेँ, मकहाँको नेगेटिभ आयो। मैले फेरि हाम्रो चाहिँ स्टाफहरूलाई फेरि डबल ट्रिपल भयो भने सबै टेस्ट गर भने सबै कुरा नेगेटिभ आयो। सो उहाँलाई त्यति बेलासम्म कस्तो भइसकेको थियो भने मेरो प्राइमेरी रोग निको भए पनि नभए पनि मतलब छैन, मलाई यो रोग रहन्छ, मलाई ढुक्क भयो, म गाउँ पनि जान्न भनेर बसिरहेको, म सुर्खेतै बसिरहेको 6 महिनादेखि, मलाई गाउँमा गएर कसरी मुख देखाउने होला भन्ने टाइपको लाइक मान्छेहरूलाई यस्तो खालको यो स्टिगमा है, यो स्टिगमा चाहिँ एकदमै धेरै छ।
उनले भने, हामीले दैनिक चिकित्सकीय अभ्यासमा देख्दै आएका यथार्थलाई वैज्ञानिक प्रमाणका आधारमा प्रस्तुत गर्न यो अध्ययन सुरु गरिएको हो। डाक्टर चापागाईंका अनुसार हाल उपचार पूरा भइसकेका धेरै व्यक्तिहरू पनि रगतको एकमात्र परीक्षण टिपिएचए पोजिटिभ भएको आधारमा वैदेशिक रोजगारीका लागि अयोग्य ठहरिने अवस्था देखिएको छ। यसले उनीहरूको रोजगारी, पारिवारिक जीवन र मानसिक स्वास्थ्यमा गम्भीर प्रभाव पारिरहेको उनले बताएका छन्। टिपिएचए पोजिटिभ हुनु संक्रमण सर्ने अवस्था जनाउने सूचक होइन भन्ने तथ्यलाई प्रमाणसहित स्थापित गर्नु अहिलेको आवश्यकता भएको उनले स्पष्ट पारेका छन्।
Used to be the only medicine, isn't it? Mercury भनेपछि अनि त्यो मुभीमा पनि मानव घाउ भयो, त्यो जुन तपाईँको चाहिँ सेकेन्डरी के अरे टर्सरी सिफिलिसको गुम्मा हुन्छ नि, गुम्मामा पनि त्यही मर्करी नै लगाउने हो क्या इन्स्टिलेसन। अनि मर्क्युरोक्रोम भन्ने त अझै पनि हाम्रो सिस्टरहरूले देख्नुभयो रातो रातो पहिला पहिला चाहिँ हुन्छ नि घाउहरूमा मर्क्युरोक्रोम होइन, त्यो मर्करी कम्पाउन्ड्सहरू त हुन्छ चाहिँ। सो एमसी र जिबी दुइटा है, जिबी निलो हुन्छ, एमसी रातो हुन्छ होइन। So that is to be mercury compound. So one night with Venus and life long with mercury, त्यसबाट इन्सपायर्ड भएर अनि भेनस अब त्यो नाम चाहिँ भेनस आयो, तर अब यसमा पनि मिल्न गयो। यो अनभेलिङ भनेर चाहिँ किन हो भन्दाखेरि त्यसमा धेरै कुराहरू जुन हामीलाई थाहा छैन सिफिलिसको बारेमा, त्यही कुराहरू चाहिँ पर्दा हटाए जस्तो हटाउने प्रयास हो बेसिकली सिफिलिसको बारेमा।
बैठकमा उपस्थित सहभागीहरूले भेनस 26 अध्ययनले सिफलिसको वास्तविक अवस्था, उपचार प्रक्रियामा देखिएका व्यवहारिक चुनौती, स्वास्थ्यकर्मीमा विद्यमान भ्रम तथा बिरामीले भोग्ने सामाजिक लाञ्छनाबारे तथ्यगत जानकारी दिने विश्वास व्यक्त गरे।
टर्सरी सिफिलिस, न्युरोसिफिलिस, कार्डियोभास्कुलर सिफिलिस भने हामीले एन्टिबायोटिक्स जन्मेदेखि एडल्ट भइन्जेलसम्म कुनै न कुनै फर्ममा कसैले नखाएको मान्छे छैन।
मान्छे छैन, एक्ज्याक्टली।
त्यसले गर्दाखेरि हामीले खाएका एन्टिबायोटिकहरूले त्यो केही एन्टिसिफिलिटिक एक्टिभिटी पनि छ। जस्तै हामीले कमनली खाने एन्टिबायोटिकहरू जुन छन्, त्यसले गर्दाखेरि चाहिँ आजकल चाहिँ यो टर्सरी सिफिलिस छैन भने समवेयर ओन्ली स्ट्यान्ड
एक्ज्याक्टली।
लेखेको।
अध्ययनबाट प्राप्त निष्कर्षले भविष्यमा राष्ट्रिय एसटीआई मार्ग निर्देशन तथा वैदेशिक रोजगारी सम्बन्धी स्वास्थ्य नीतिमा सुधारका लागि आधार तयार गर्ने अपेक्षा गरिएको छ। अध्ययन अन्तर्गत भेरी अस्पतालको छाला तथा यौन रोग विभागमा विशेष भेनस कर्नर स्थापना गरिएको छ। सिफलिस सम्बन्धी परामर्श, परीक्षण र उपचार सेवा विभागको कोठा नम्बर 22बाट सुरक्षित, गोप्य र व्यवस्थित रूपमा प्रदान गरिने अस्पतालले जनाएको छ। आज आयोजित बैठकमा भेरी अस्पतालका विभागीय प्रमुख, वार्ड इन्चार्ज, विशेषज्ञ चिकित्सकहरू, सञ्जीवनी अस्पताल, नेपालगञ्ज मेडिकल कलेजका प्रतिनिधि तथा यौन रोग क्षेत्रमा क्रियाशील विभिन्न गैर सरकारी संस्थाहरूका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। डाक्टर चापागाईंले सिफलिस उपचार योग्य रोग भएको उल्लेख गर्दै आम नागरिकलाई समयमै परीक्षण र उपचारमा ध्यान दिन आग्रह गरेका छन्।
10 to 90 डेजभित्र यसको चाहिँ लक्षण देखिन्छ। त्यसपछि प्राइमेरी स्याङ्कर 3 to 12 विक्समा आउँछ, म्युकोक्युटेनियस सिजन। यो टेबल टस्किजी स्टडीको इन्फ्लुएन्स हो।